प्रिय दर्शकवृन्दहरू, हामी आज एक विशेष खास टपिकको बारेमा हामी छलफल र विश्लेषण गर्नेछौँ। तपाईलाई यसको गूढ रहस्यहरू बताउनेछु, यो कसरी घटित हुन्छ। तपाई धनवान बन्न चाहनुहुन्छ, सम्पूर्ण मान्छे धनवान बन्न चाहन्छ, सफल व्यवसायी बन्न चाहन्छ, शैक्षिक क्षेत्रमा पूर्ण सफलता प्राप्त गर्न चाहन्छ, सबै लिडर बन्न चाहन्छन्, सबै राम्रो बन्न चाहन्छन्। तर के तपाईलाई थाहा छ तपाईको कुण्डलीमा यस्तो योगहरू छ छैन? आउनुहोस्, म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले सुनफा योगको बारेमा गहिरो अध्ययन र विश्लेषण गर्नेछौँ। सामान्य तौरमा सुनफा योग चन्द्रमासँग सम्बन्धित रहेको छ। यो योग तपाईको कुण्डलीमा छ छैन भनेर बुझ्नको लागि तपाईले इनबक्समा जन्ममिति, समय, स्थान मलाई इनबक्स गर्नुहोला। होइन भने तपाईले नजिकको ज्योतिषी, आफ्नो विश्वासिलो राम्रो ज्योतिषीलाई तपाईले देखाउनु भयो भने तपाईको यो कुण्डलीमा सुनफा योग छ या छैन भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ। सुनफा योग तपाई आफैले नै तपाईको कुण्डली ओपन गरेर हेर्न सक्नुहुन्छ भने तपाईले आफैले आफैले नै बुझ्न सक्नुहुन्छ। सुनफा योग एक महत्त्वपूर्ण योग हो, कुण्डलीमा बन्ने योग हो, जसमा चन्द्रमा जुन घरमा बसेको छ, कुण्डलीमा 12वटा घर हुने गर्दछन्। चन्द्रमा जहाँ बसेको छ उक्त घरबाट सेकेन्ड घरमा यदि सूर्य बाहेक अन्य कुनै पनि ग्रह, शुक्र, शनि, मङ्गल, बृहस्पति र बुध कुनै पनि ग्रह अवस्थित छन् भने तपाईको कुण्डलीमा सुनफा योग निर्माण भयो। सुनफा योग निर्माण भइसकेपछि यसका फाइदाहरू र बेफाइदाहरू, सकारात्मक र नकारात्मक पक्षको विश्लेषण गर्दाखेरि सुनफा योग कसरी घटित भयो मैले तपाईले बताइसकेँ। तपाईको कुण्डली ओपन गर्नुहोस् र हेर्नुहोस् चन्द्रमा कुन घरमा बसेको छ। चन्द्रमा पछि सेकेन्ड घरमा कुनै पनि ग्रह छ, सूर्य बाहेक कुनै पनि ग्रह बसेको छ भनेपछि तपाईको कुण्डलीमा सुनफा योगको निर्माण भयो। सुनफा योग निर्माण भइसकेपछि तपाईको यसको सम्बन्धहरू, यसका सकारात्मक पक्षहरूमा तपाईको व्यक्तिको आत्मनिर्भरतामा स्ट्रङनेस आउने गर्दछ, मेहनतबाट धन कमाउने उसको प्रयासहरू हुने गर्दछ, व्यापारमा सफलता, निर्णय क्षमतामा वृद्धि, सामाजिक प्रतिष्ठा, आर्थिक स्थितिमा वृद्धि, यी कुराहरू चाहिँ नि उसको जीवनमा घटित हुने गर्दछन्। भने कुनै पनि व्यक्ति या जातक सेल्फ मेड हुने गर्दछ। आफूले आफूलाई चाहिँ नि उसले सम्पूर्ण क्षेत्रमा महारत हासिल गर्ने गर्दछ र उसले सफलता उसको कदम चुम्नेछ र उसले हरेक कुराहरू सक्सेस प्राप्त गर्दै अगाडि बढ्नेछ। सुनफा योग तपाईँको कुण्डलीमा छ भनेपछि। सुनफा योगका नकारात्मक पक्षहरूमा सुनफा योग तपाईँको कुण्डलीमा त छ, तर तपाईँको कुण्डलीमा सुनफा योगसँग चन्द्रमाको कन्जक्सन, सूर्यको कन्जक्सन छ, सूर्यसँग केही सम्बन्ध बनाइरहेछ, राहुकेतुको केही प्रभाव छ भने त्यसका ती सकारात्मक पक्षहरू पूर्ण रूपले नष्ट त हुँदैनन्, केही हदसम्म कम हुने हुनाले ती नकारात्मक पक्षहरूलाई आफूले ब्यालेन्स गर्यो भने सुनफा योगको पूर्ण सफलता र पूर्ण यसको फल तपाईँले प्राप्त गर्नुहुनेछ र यसले तपाईँको जीवनमा प्रगति उन्नति ल्याउनेछ। र सुनफा योग चेक गर्नको लागि मैले भने चन्द्रमा पछि दोस्रो घरमा यदि कुनै पनि ग्रहहरू सूर्य छोडेर बुध, शुक्र, शनि, बृहस्पति, मङ्गल यी ग्रहहरू बसेको छन् भने सुनफा योगको निर्माण भयो र यस योगमा तपाईले धेरै कुराहरूको सफलता प्राप्त गर्नुहुनेछ। के तपाईको कुण्डलीमा नि सुनफा योग छ? बुझ्नुहोस्। तपाईलाई थाहा छैन भने इनबक्समा आउनुहोस्, मेरो भिडियो अन्तिमसम्म हेरेर फलो, लाइक, सेयर, कमेन्ट गर्नुहोस्, ताकि मैले बनाएका यस्ता थुप्रै योगहरू, महत्त्वपूर्ण योगहरूको बारेमा म चर्चा गर्नेछु र तपाईलाई सरल र सहज तरिकाले तपाईलाई बताउनेछु र तपाईले तपाईको कुण्डली स्वयं आफैले आफैले हेर्न सक्न र बुझ्न सक्ने र पढ्न सक्ने म सक्षम बनाउनेछु भन्ने पूर्ण आशा र तपाईको समयको लागि धन्यवाद। हस्।